समाज र संस्कृतिको आवाजमा हाम्रो अनन्तको यात्रा ओमकार टेलिभिजन। हजुर, पक्कै पनि दर्शकबिनहरू, ओमकार टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो यस प्रत्येक दिन साँझ 5 बजे यसै समयमा प्रसारण हुने इभिनिङ लिङ्क कार्यक्रममा दर्शकबिनहरू विश्वको जुनसुकै कुनामा बसेर टेलिभिजन हेरिराख्नु भए पनि अथवा हाम्रो ओमकार टेलिभिजनको फेसबुक पेजबाट लाइभ जोडिनुभएका दर्शकबिनहरूलाई आज म हाम्रो यस कार्यक्रममा तपाईहरूले कल गरेर पनि विभिन्न कुराहरू राख्न सक्नुहुनेछ। अहिले हामी पक्कै पनि हाम्रो यो समाज, हाम्रो देश लकडाउनको कारणले धेरै ठाउँमा चाहिँ प्रभाव परिसकेको छ। त्यसकारणले तपाईहरूले तैपनि चिन्ता नलिनुहोला, हामी जित्छौँ। यो लकडाउन भए पनि त्यसै गरी हामी यो कोभिड-19 जुन कोरोना भाइरससँग हामी जित्न सक्छौँ। तपाईँले यो लकडाउनमा के गरिरहनु भएको छ, तपाईँ यो लकडाउनको समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ भनेर आफ्नो मनको कुराहरू राख्न सक्नुहुनेछ, समस्याहरू पनि राख्न सक्नुहुनेछ। तपाईँले हाम्रो स्टुडियोको नम्बर 01 41 11 956 मा कल गरेर तपाईँको समस्या अथवा तपाईँको दिनचर्या कसरी बिताइराख्नु भएको छ त्यो पनि हजुरहरूले राख्न सक्नुहुनेछ भन्दै हाम्रो यस प्रत्यक्ष प्रसारणलाई हेरिरहनुभएका दर्शकबिनहरू पक्कै पनि तपाईँहरूले पनि कल गरेर आफ्नो के कस्तो भइरहेको छ त्यो सँगसँगै आजको हाम्रो यस कार्यक्रमलाई चाहिँ अलिकति पृथक बनाउन खोजिरहेको छु। योभन्दा पहिलाको दिनहरूमा हाम्रो सहकर्मी ललिता सिग्देलजीले प्रसारण गर्नु भएको थियो, सञ्चालन गरिरहनु भएको यो कार्यक्रमलाई चाहिँ आज अलिकति फरक ढङ्गले जुन कोभिड-19 कोरोना भाइरसको कारणले कति मान्छे ग्रसित भइरहेको छ, कति मान्छे चाहिँ उहाँहरू पीडित भएर रोगले ग्रसित भइरहेको बेलामा यो अवस्थामा चाहिँ हामीले चिन्ता होइन, चिन्ता लिएर मान्छेले यो रोगसँग जित्न सकिँदैन। चिन्तन गर्ने बेला भएको छ, चिन्ता सँगसँगै चिन्ता नलिकन चिन्तन गर्ने बेला भएको छ। हामीले यो लकडाउनको बेलामा घरमा एक्लै बसेर अथवा आफ्नो दिनचर्या गरिरहेको भन्दा अलिकति बेग्लै भएको कारणले तपाईँहरूले चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको हुनसक्छ। आफ्नै मनलाई चाहिँ एक ठाउँमा कसरी राख्नु भएको छ, एकीकृत गरेर कसरी गरिराख्नु भएको छ। कतिपय मान्छेले सुनिन्छ कि यो लकडाउनको कारणले चाहिँ आफ्नो खुदकुसी पनि गर्न लागिरहेको भन्ने कुरा पनि सुनिरहेको छ। पक्कै पनि दर्शकबिनहरू, हामी यो कोरोना भाइरससँग जित्न सक्छौँ। पक्कै पनि स्वास्थ्य मन्त्रालयबाट जारी अथवा नेपाल सरकारबाट पनि जारी गरेको कुराहरू छ। हात चाहिँ मजाले बेला बेलामा साबुन पानीले मिची मिचेर हात धुौँ, त्यसै गरी सेनिटाइजरहरू युज गरौँ। बाहिर हिँड्नु परिहाल्यो भने मास्क लगाएर हिँडौँ अथवा कोही कसैलाई भेट्नु पर्यो भने उहाँहरूसँग 1 मिटर अथवा त्योभन्दा बढी समयको लामो दूरीको चाहिँ ग्याप गरौँ, अब भिडभाडमा नहिँडौँ भन्ने कुराहरू छ। यसलाई पालना चाहिँ हामीले गर्नैपर्छ। यो पालना गऱ्यो भने पक्कै पनि हामीले कोभिड-19 लाई चाहिँ हामीले जित्न सक्छौँ। पक्कै पनि भर्खरै चाहिँ दर्शकले कल गर्नुभएको मलाई सङ्केत प्राप्त भएको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते। हेलो, पक्कै पनि उहाँको लाइन कट भएको छ। तपाईँहरूले पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर 01 41 11 956मा। यो अवस्थामा चाहिँ हामीले आज अलिकति पृथक बनाउन लागेको भन्ने कुरामा चाहिँ तपाईँहरूलाई अलिकति सूचित गराउन चाहन्छु। यो इभिनिङ लिगमा पक्कै पनि मैले अघि कोरोना भाइरसको कुरा जोडेँ, एक्लै भएर गुम्सेर आफ्नो मनोबल घटिरहेको छ भने त्यसलाई बढाउने, जो हाँस्न जान्दैनन् ऊ बाँच्न जान्दैनन् भनिन्छ नि, त्यसैले आज अलिकति हामी तपाईँहरूलाई हँसाउने कोसिस गर्नेछौँ। पुनः दर्शक चाहिँ लाइनमा, टेलिफोन लाइनमा जोडिसक्नु भएको मलाई प्राप्त भएको छ। हेलो, नमस्ते।
लकडाउनले भाछ मन चञ्चले, कति दुःख पाउने हुन् जनताले। चाइनाबाट सुरु भयो विदेश सबै छायो, उतैबाट जाला भने फेरि नेपाल आयो। कस्तो रहेछ यो पापी कोरोना, 3 महिना भो अब त छोडन। कस्तो रहेछ यो पापी कोरोना, 3 महिना भो अब त छोडन। खुकुरी र बन्दुक पनि छैन तिम्रो साथमा, लाखौँ जनता ज्यानै लिन्छौ तिमीले एकै रातमा। कस्तो रहेछ यो पापी कोरोना, 3 महिना भो अब त छोडन।
हजुर हजुर
कस्तो रहेछ यो पापी कोरोना, 3 महिना भो अब त छोडन।
हजुर नमस्कार।
हजुर, पक्कै पनि नमस्ते। कहाँबाट को बोल्नुभयो होला? एकदम समय सान्दर्भिक एउटा गीत प्रस्तुत गर्नुभएको छ।
काठमाडौँको कलङ्कीबाट वन्दना त्रिपाठी।
हजुर, अहिले लकडाउनको चाहिँ यो हामी 33औं दिनमा प्रवेश गरिसकेका छौँ र सरकारले चाहिँ पुनः एक हप्ता थपिसकेको अवस्था छ। यो अवस्थामा तपाईँ कसरी दिन बिताइराख्नु भएको छ तपाईँको गाउँमा, एरियामा?
मेरो एरियामा भन्नुपर्दा सबैजना लकडाउनमै बस्नु भएको छ, घरभित्रै बस्नु भएको छ।
हजुर
मलाई पनि म घरभित्रै नै छु, बाहिर फेर निस्किनु पर्ने त्यस्तो आवश्यक काम पनि छैन, घरमै काम हुन्छ।
हजुर हजुर
म घरमै गृहिणी हो, बारी छ अलिकति, बारीतिरै यसो उसो गर्छु बरु।
हजुर
त्यस्तो लकडाउनले मलाई चाहिँ खासै असर पनि गरेको छैन। म अब बिरामी मान्छे, आमा हुनुहुन्छ घर, हेर्नुपर्छ, त्यसले गर्दा मलाई ठिकै छ भन्नुपर्छ।
हजुर हजुर
तर हाम्रो एरियामा राम्रो छ, त्यस्तो उल्लङ्घन गरेर हिँड्नु भएको छैन कोही पनि।
हजुर। खाना ढुवानी सेवाहरू, तरकारी, दाल भात, यो ग्यासहरू चाहिँ ढुवानी सहज तरिकाले भइरहेको छ तपाईँको नजिक?
हाम्रोतिर सबैजनाले अब पाइराख्नु भएको छ पनि, ग्यास चामलहरू पनि, पसल पनि यसो बिहान एकछिन खोल्नुहुन्छ, तर बेलुका पनि अब दिउँसोबाट यसो भित्रबाट खोल्ने पसल मिल्ने पसल छ। सामानहरू जति पाइरहेछौँ हामीले, त्यही पनि लकडाउन हुनुभन्दा पहिले नै सामान ल्याएर राखिराखेका थियौँ, अहिलेसम्म त्यसरी किन्न पनि परेको छैन।
हजुर हजुर
जे होस् यतातिर सुविधै छ, सबैजना राम्रै हुनुहुन्छ भन्नुपर्छ।
हजुर, एक कदम अगाडि नै सचेत हुनुहुँदो रहेछ तपाईँ। अब आजको हाम्रो कार्यक्रमलाई अलिकति हामीले पृथक बनाउन खोजिरहेका छौँ। जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। अलिकति हामीले आज हाँसाउनलाई चाहिँ कोसिस जमर्को गरेको छौँ।
हजुर,
हामीले हजुरहरूको जिज्ञासालाई चाहिँ हजुरहरूले सरकारले के जिज्ञासाहरू छ भनेदेखि हामी अहिले टेलिफोन मार्फत चाहिँ यो हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको आवाजलाई चाहिँ हामीले हाम्रो कार्यक्रममा जोड्ने प्रयत्न गर्नेछौँ। हजुरहरूको सरकार समक्ष के जिज्ञासाहरू छ भने राखिदिनुहोस् न।
सरकारको बारेमा त अब धेरै मान्छे नै सन्तुष्टि हुनुहुन्न होइन। उहाँहरूले पहिला पहिला अब नराम्रो काम त गर्नुभएको छ, यतिखेरको लागि लकडाउन गर्नुभएको छ, त्यो चाहिँ राम्रो कुरा हो, बाहिर नजानुहोस्, आफू सुरक्षित रहनुहोस् भन्नुभएको त्यो कुरा चाहिँ राम्रै कुरा हो।
हजुर
सरकारले पनि गर्नुभएको छ, अरूले पनि पहल गरेर यो कुराहरू राम्रै भइरहेछ। तर सरकारको बाटोबाट धेरै कुरा राम्रो चाहिँ छैन नै भन्नुपर्छ, त्यति सन्तुष्ट चाहिँ छैन नै भन्नुपर्छ मेरो विचारमा।
हजुर हजुर। नेपाली जनता यतिखेर चाहिँ लकडाउनको मार्मा परिरहेको बेलामा उहाँले रातारात यो अध्यादेशहरू ल्याइएको छ। यसमा चाहिँ के छ तपाईँको भनाइ? यो के उहाँले गर्ने कार्यक्रम, यो कार्य चाहिँ सराहनीय थियो या के थियो यो यस्तो?
यो त राम्रै काम हो भन्नुपर्छ होइन। यतिखेरको लागि त अब सबै जनताहरूलाई चाहिन त नेता नै चाहिरहेछ, सरकार नै चाहिरहेछ, सरकारले नै यतिखेरको लागि त राम्रै गर्नु भएको छ भन्नु पर्यो नि होइन र।
हजुर
खानेकुराहरू नि अलिक दुःख सुख परेको ठाउँहरूमा अब कोही कताबाट बाँड्नु भएको छ, कहीँ चाहिँ अब सामान बाँडिरहेको ठाउँमा नि कसैलाई समातेर सरकारले किन यस्तो उ गर्यो, किन बाँड्छस् भनेर नि भनेका छन्, समातेका छन् भन्ने कुराहरू नि आइरहेछ, सुनिरहेछ। अब त्यो कोही कुरा यथार्थ सबै कुरा हुन नि सक्छ, नहुन नि सक्छ, सुनेको कुरा हो हामीले होइन, नजरले आफूले देखेको कुरा होइन।
हजुर
त्यसमा अब जे होस् राम्रै छ भन्नुपर्छ यतिखेरको लागि चाहिँ।
हजुर। कलङ्कीबाट हुनुहुन्छ, हाम्रो कार्यक्रम हेरिदिनु भयो। कार्यक्रममा चाहिँ सहभागी।
म एकदमै हेर्छु, एकदमै हेर्छु।
हजुर
अहिले 2 महिना पहिला एकदमै हेर्थेँ, के अरे नियमित कलर पनि थिएँ। अलि बिचमा म व्यस्त भएँ यताउति, अब घर परिवार सबैजना भएपछि अलि अरूले टिभी हेरेर बसेको बेला भन्न अलि नमिल्ने भएर अनि छुटेको हो, तर आइरहेको छु म प्रायः।
हजुर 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 हजुर। हिजोको दिनसम्म चाहिँ हाम्रो सहकर्मी ललिता सिग्देलजी हुनुहुन्थ्यो।
हजुर हजुर हो।
विशेष गरी अब चाहिँ हामीले यो शनिबारको दिन चाहिँ अब अलिकति पृथक तरिकाले हामी लानेछौँ भन्ने हिसाबले आजबाट हामी उपस्थित भएको छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।
यसको लागि धन्यवाद यहाँहरू सबैजनालाई नमस्कार। राम्रो कुरा गर्नुभयो, राम्रो काम गर्नुभयो होइन। उहाँ बहिनी नआउनु भए पनि हजुर आउनुभयो, खुसी लाग्यो।
हजुर
अहिले टिभी खोलेको थिएँ, ठ्याक्कै आइराख्नु भएको रहेछ, अनि आज शनिबार भएर हजुर आउनुभयो होला जस्तो पनि लाग्यो मलाई।
हजुर
हुन्छ, फेरि फेरि नि म सकेसम्म भ्याएसम्म सहमति जनाइरहन्छु।
हुन्छ, कार्यक्रमको अन्त्यसम्म हेर्दै गर्नुहोला। हजुरको भनाइहरूलाई चाहिँ हामीले केपी शर्मा ओलीज्यूको आवाजलाई जोड्ने प्रयास गर्नेछौँ। कलङ्कीबाट हुनुहुन्थ्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार। हस्, हजुरलाई पनि धन्यवाद।
हजुर नमस्ते।
हस्, नमस्कार।
हस् हस्, धन्यवाद। पक्कै पनि कलङ्कीबाट हामीलाई यो इभिनिङ लिङ्क कार्यक्रमलाई मन पराएर चाहिँ कल गर्नुभएको थियो। तपाईँहरूले पनि आफ्नो जिज्ञासा, सल्लाह सुझाव या त्यहाँ चाहिँ तपाईँ कलङ्कीदेखि लिएर यो नेपालको अधिराज्यभरि कसरी रहनु भएको छ भनेर तपाईँले 01 41 11 956मा कल गरेर कुरा राख्न सक्नुहुनेछ भन्दै अहिले पनि अर्को कल आइसकेको मलाई चाहिँ मित्रले जानकारी गर्नुभएको छ, लाइन कट्यो जस्तो छ। पक्कै पनि दर्शकबिनहरू, तपाईँहरूले चाहिँ यो कार्यक्रम टिभीमा मात्रै नभइकन डिसोमको 153मा आइरहेको टिभीमा मात्रै नभइकन फेसबुक लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ र युट्युबमा पनि हेर्न सक्नुहुनेछ हाम्रो यस कार्यक्रमहरूलाई भने। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई एउटा साङ्गीतिक कोसीले पस्किन गइरहेको छु।
यसपछि हामी पक्कै पनि तपाईँलाई चाहिँ हाम्रो आजको कार्यक्रमको विशेष व्यक्तित्व हुनुहुन्छ नेपालको अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू, उहाँको आवाजले जोड्ने कोसिस गर्नेछौँ र हामीले तपाईँहरूलाई मनोरञ्जन दिन कोसिस गर्नेछौँ। यो कोरोना भन्ने चिज पक्कै पनि एक्लै बस्यो भने बाँचिन्छ, नत्र कठिनाइ छ, गाह्रो छ भन्ने कुराहरू छ। पक्कै पनि एक्लै बसेपछि त हाम्रो मनस्थिति मस्तिष्कमा पनि प्रभाव पर्छ। एक दिन होइन, दुई दिन होइन, आज हामीले यो दिनलाई चाहिँ 33औं दिनसम्म भोगिसकेको छ। यति मात्रै नभइकन सरकारले भर्खरै एक हप्तालाई चाहिँ यो लकडाउन लम्बाइको अवस्थामा हामी के गरेर बस्ने त? पक्कै पनि तपाईँहरूको मनको कुराहरू राख्न सक्नुहुनेछ अथवा यो कार्यक्रम हेर्नुहोस्, यो कार्यक्रम मार्फत तपाईँहरूले केही न केही हदसम्म चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ भन्दै पक्कै पनि हाम्रो समाज र संस्कृतिको आवाज, हाम्रो अनन्तको यात्रा ओमकार टेलिभिजन हेर्दै गर्नुहोला र 01 41 11 956मा पनि कल गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि यो साङ्गीतिक कोसेली। समाज र संस्कृतिको आवाज, हाम्रो अनन्तको यात्रा, ओमकार टेलिभिजन। हजुर, पक्कै पनि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझ 5 बजेबाट प्रत्यक्ष प्रसारणमा आउने यो कार्यक्रम इभिनिङ लिङ्क। पक्कै पनि दर्शकबिनहरू, तपाईँहरूले थोरै भए पनि आफ्नो मनलाई अलिकति रोमाञ्च बनाउने, रमाइलो बनाउने र आफ्नो यो कोभिड-19 को यो लकडाउनको कारणले गर्दा घरमै थुनेर बस्दाखेरिको अनुभवलाई सुनाएर आफू हल्का हुने वातावरण हामीले ल्याएका छौँ यो इभिनिङ लिङ्कमा। तपाईँहरूको पनि यस्तो कुनै कुराहरू छ, जिज्ञासाहरू छ भनेदेखि पक्कै पनि हामीले अलिकति कार्यक्रमलाई फरक बनाउने तरिकाले चाहिँ आज सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूको आवाजले हामीले जोड्ने कोसिस गरेका छौँ हाम्रो यस कार्यक्रम मार्फत। पक्कै पनि तपाईँहरूले उहाँसँग प्रत्यक्ष कुराकानी, टेलिफोन वार्ता मार्फत कुराकानी गर्न चाहनुहुन्छ भने 01 41 11 956मा कल गर्नुहोला भन्दै पक्कै पनि यहाँ दर्शकबाट कतैबाट कल आइसकेको कुरा मैले थाहा पाइसकेको छु। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो होला?
हेलो, नमस्ते, भक्तपुरबाट दीक्षा विष्ट।
दीक्षाजी, हजुर, यो लकडाउनको समयमा के गर्दै हुनुहुन्छ अहिले? यो 33औं दिन भइसकेको छ हाम्रो नेपालमा।
घरमै बसी बसाइ नै छ।
हजुर,
घरमै बसेको
यो 33 दिन गइसकेको छ र यो पछि पनि अब सरकारले एक हप्ता थपेको छ। बोरिङ फिल भएको छैन तपाईँले?
छैन।
के गरिरहनु भएको छ त? जस्तो दर्शकहरूलाई बताइदिनुहोस् त, जो चाहिँ लकडाउनको कारणले घरमा बसेर जेलमै थुनिएको जस्तो भएर उहाँहरूले चाहिँ पीडित जस्तो भइरहेको छ भने तपाईँहरूले उहाँलाई सूचित गराइदिनुहोस् न, यसो यसो गऱ्यो भनेदेखि तपाईँ चाहिँ यो लकडाउन चाहिँ जति लम्बे पनि केही प्रभाव पर्ने छैन, सुखी खुसी साथ जिउन सक्नुहुनेछ भन्ने सन्देश मिलोस् न।
हजुर हजुर, म चाहिँ के गरिरहेको छु भने यहाँ घरमा बसेर खाना पकाएर होइन मम्मीलाई हेल्प गरिरहेको छु। अनि त्यसपछि मम्मीहरू हुन्छ नि बारी बारीमा गइरहनुहुन्छ, अनि त्यसपछि म उहाँहरूलाई खाना बनाउन सहयोग गरिरहेको छु।
हजुर, भनेपछि तपाईँको दैनिकी जीवनमा यो लकडाउनले कुनै पनि प्रभाव परेको छैन, पारेको छैन, होइन?
छैन,
जस्तो यो कार्यक्रम इभिनिङ लिङ्क कतिको हेरिरहनु भएको छ तपाईँले, कतिको हेरिरहनुहुन्छ?
एकदम धेरै हेर्छु नि म त, रेगुलर कलर पनि हो कि क्या हो जस्तो लाग्छ। अब पहिला पहिला त ललिता दिदी होइथिन्छ नि त, अब त एकदम राम्रो लागिरहेछ मलाई यो अहिले यो कार्यक्रम त।
हजुर हजुर, पक्कै पनि मैले हाम्रो यस कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूको आवाजलाई जोड्ने कोसिस गर्दैछौँ। उहाँलाई पनि तपाईँको केही जिज्ञासा यो लकडाउन सम्बन्धी अथवा यो नेपालको परिवेशको, यो हाम्रो अहिलेको जुन चलिरहेको सरकारको लागि चाहिँ केही जिज्ञासा, केही गुनासोहरू छ भने भनिदिनुहोस् न, म तपाईँको गुनासोलाई पनि सिधै प्रधानमन्त्रीतर्फ लगेर जान्छु।
हुन्छ,
केही छ त्यस्तो? अहिले उहाँ कनेक्सन भइसकेको छैन, म फोन उहाँलाई चाहिँ लाइनमा ल्याउने कोसिस गरिरहेको छु। तपाईँले प्रत्यक्ष अहिले कुरा राख्नुभयो भने म राखिदिन्छु।
हस् हुन्छ।
तैपनि म यहाँ कल कोसिस गरिरहेको छु। दीक्षा चाहिँ तपाईँले कनेक्सन गराउने कोसिस गर्दैछु। पक्कै पनि प्रधानमन्त्रीज्यूको चाहिँ कल लागिरहेको छ, उहाँले उठाउँदै कल लागिरहेछ, उठ्यो।
हेलो,
हेलो प्रधानमन्त्रीज्यू, नमस्कार।
ए नमस्ते नमस्ते। कति विरोधी तत्त्वहरूले चाहिँ छोरो यहाँ सलाम गर्नुपर्छ भन्दैछ, यहाँ लाल सलाम फाल्नुपर्छ। नमस्कार होइन अब।
प्रधानमन्त्रीज्यू सलाम।
ल सलाम छ, कहाँ छस् त?
म कार्यक्रम चलाउँदैछु, हजुरलाई मैले इन्टरभ्यूको लागि फोन गर्छु भनेको थिएँ नि प्रधानमन्त्रीज्यू।
ए कार्यक्रममा छस् भन्छ। ए मिडियामा त यस्तो भन्न मिल्दैन, तपाईँ कार्यक्रममा हुनुहुन्छ, अब भन्नुहोस् न के छ तपाईँको।
यहाँ चाहिँ अहिले हाम्रो फोन लाइनमा एकजना दर्शक हुनुहुन्छ, दीक्षाजी, तपाईँसँग के प्रत्यक्ष कुरा गर्छु भन्दै हुनुहुन्छ, के म उहाँले चाहिँ तपाईँको लागि लिङ्क गराइदिउँ?
हुन्छ, हुन त राम्रो खालको प्रश्न सोध्नुहुन्छ भने हुन्छ, प्रतिगामी तत्त्व हो र हामी त्यस्तो फोन सम्पर्क पनि मान्दैनौँ।
दीक्षाजी अहिले लाइनमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको यो अलिकति खरो खालको आवाज सुनेर नै उहाँको चाहिँ यो लाइन काटेको जस्तो लागेको छ मलाई। उहाँको लाइन काटेको जस्तो। प्रधानमन्त्रीज्यू अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
होइन, म के गर्नु, बसी बसाइ छु।
लाइन काटिएको छ प्रधानमन्त्रीज्यूको पनि। पक्कै पनि दर्शकबिनहरू हामी उहाँलाई पनि पुनः लाइनमा जोड्ने कोसिस गर्नेछौँ भन्दै तपाईँहरू विश्वका जुनसुकै कुना भए पनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, तपाईँहरूले हामीलाई चाहिँ प्रत्यक्ष कल गरेर हाम्रो यो इभिनिङ लिङ्क अर्थात् हाम्रो स्टुडियोको नम्बरमा 01 41 11 956मा कल गर्न सक्नुहुन्छ। पक्कै पनि म पुनः हाम्रो प्रधानमन्त्रीज्यूलाई कल लगाउँछु। पक्कै पनि प्रधानमन्त्रीज्यूको अलिकति खरो खालको जवाफको कारणले पनि हाम्रो दीक्षाजीको कल कटेको हुनसक्छ। म हाम्रो प्रधानमन्त्रीज्यूलाई कल लगाउन गइरहेको छु। हेलो हेलो प्रधानमन्त्रीज्यू।
सर तपाईँ फोन किन काटिरह्यो? बेला बेला ताइरो त्यो बाइकको फोन सोन काटिरहेको छ। प्रतिगामी तत्त्व थियो क्या त्यो फोनमा फ्याट्टै काट्यो।
होइन प्रधानमन्त्रीज्यू, यो त यो टेलिकमदेखि लिएर विभिन्न चिज त तपाईँहरूले नै हेर्नुपर्ने हो नि, कस्तो छ लाइन, के छ, टावर छ छैन, त्यो त तपाईँको सञ्चार यो सरकारकै काम हो नि होइन र?
होइन, सरकारको काम त हो नि, हेरिरहेको थियो त, 80 करोडसम्म त हेरेकै हो नि, अब कति 90 करोड हेर्नु। नचाहिँदो कुरा गर्नु छ तपाईँ।
70 80 90 यो सरकार नै किन 70 80 90मा त त्यो वरिपरि घुमिरहेछ मन्त्रीज्यू?
हामीले चाहिँ पैसा अलिअलि लिने, हाम्रो चाहिँ त्यो अनुदान सरहको पैसा हो, त्यो पैसा लिने भनेको चाहिँ हाम्रो उमेर अनुसार हो। अब 70 वर्षकोले 70 करोड लिने, 80 वर्षकोले 80 करोड लिने, अब 100 वर्ष पुगेपछि 100 करोड लिने हो।
अनि यो 80 करोड त अनि यो कोभिड-19 जुन लकडाउनमा परेका, समस्या परेका, जुन कोरोना भाइरसको कारणले गर्दा प्रभावित व्यक्तिहरूलाई चाहिँ हाम्रो जुन देशमा रहेको जनसङ्ख्या 3 करोड जनसङ्ख्याले बाँडेको भन्ने कुरा छ नि प्रधानमन्त्रीज्यू, के यो सत्य हो?
तपाईँ नचाहिँदो कुराहरू नगर्नुहोस्, यस्ता खालका नचाहिँदो कुराहरू नगर्नुहोस्। तपाईँहरू सञ्चारकर्मीज्यूहरूले कति साह्रो लापरवाही गरेको होइन, तपाईँहरूको कति साह्रो मन पऱ्यो हो यो। मैले भन्न खोजेको 70-80 करोडको रकम बराबरी चाहिँ हामीले बाँडिसकेका छौँ भन्न खोजेको होइन, हामीले जब लगभग खाइसकेका छौँ भन्न खोजेको, तपाईँहरूले बाँडिसकेका छौँ भन्ने खालको सुन्नुभएछ। तपाईँहरूको कानको पनि अलिकति इलाज गराउनुपर्छ जस्तो मलाई लाग्छ। अब दिल्लीतिर जान सक्नुहुन्न हो र तपाईँहरूले कहाँ लगेर इलाज गराउँ भने
होइन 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 प्रधानमन्त्रीज्यू, यो अलिकति त्यो तपाईँको यो छाप्ने जुन न्युज पत्रकारहरू हुन्छ नि, पत्रकार नभएर चाहिँ पत्रकारहरू भएको कारणले चाहिँ तपाईँको खाएको भन्नलाई चाहिँ बाँडेको भन्न पुग्या हो कि?
हो र? पक्कै पनि यो चाहिँ विपक्षी दलहरूले, विपक्षी पार्टीहरूको तर्फबाट हामीलाई नियोजित ढङ्गमा फुटाउने खालको किसिमको यो एउटा चाहिँ खाका तयार पारिएको छ। यस्ता खालका खाकाहरू तयार पार्दै जानुभयो भने म फेरि आउँदा दिनमा पनि भन्दै जानेछु, गैँडा is गैँडा not rhino, गैँडा is गैँडा not rhino.
हजुर हजुर, गैडा र राइनो त एउटै हुने होइन र प्रधानमन्त्री?
कहाँ एउटै हुन्छ, गैँडा भनेको ठुलो गैँडा हो, राइनो भनेको गैँडाको बुढी हो। तपाईँहरू खोइ त अनुसन्धान खोइ तपाईँहरूको?
अनि प्रधानमन्त्रीज्यू, जुन यो जनता चाहिँ लकडाउनको मारमा परिराखेको बेलामा जुन हाम्रो जनताहरू मारमा परिरहेछन्, लकडाउनको मारमा छन्, यो कोभिड-19 जुन कोरोना भाइरसको कारणले त्रसित भएर बसिरहेको अवस्थामा तपाईँहरू चाहिँ भित्रभित्रै रातारात यो के अध्यादेश ल्याएर के पार्टी फुटाउनु खोजेको छ भन्ने कुरा पनि गर्दैछन् यो दर्शकहरू।
होइन होइन, त्यस्ता खालका कुनै पनि सम्झौताहरू भएको छैन। तैपनि तपाईँहरू के भएको, अध्यादेशै ल्याइरहेको छु मैले बाबा, अध्या विदेशी ल्याएको हो र भने अध्यादेशैमा ल्याउँदाखेरि तपाईँहरूलाई चाहिँ के समस्या भयो? कहिलेकाहीँ चाहिँ विदेशमा गयो भनेर तपाईँहरू आफै उछिनिनुहुन्छ। अहिले मैले देशमै ल्याएँ, अध्या गरेर देशमै ल्याइरहेको छु, त्यही पनि अध्या हो यो पुरापुरी हो र भने 40% र 60% भनेको त अध्या अध्या हो, त्यही भएर यसलाई अध्यादेश भने हो। र तपाईँहरू अलिकति अनुसन्धान गर्नुहोस् न, तपाईँहरू कस्तो खालको मान्छे हो?
ओलीजी, ओली प्रधानमन्त्रीज्यू, सरी, फुत्की छ ओलीजी भन्न पुगेछु। सम्माननीय प्रधानमन्त्रीज्यू, सुन्नुहोस् न, मेरो यो ब्यालेन्स सकिन लागेछ, तपाईँ के स्टुडियोमै आउन सक्नुहुन्न? स्टुडियोमा भयो भने त प्रत्यक्ष दर्शकहरूसँग तपाईँको थुतुनो होइन अनुहार पनि देखाएर हामीले कुरा गराउन सक्थ्यौँ नि त दर्शकहरूलाई।
होइन, यो थुतुरो पनि मुख पनि अनुहार छैन।
हजुरको अनुहार, हजुरको अनुहार।
अब अनुहारबाट कति देखाउनु भएन, यो अनुहार सबैले हेर्दा हेर्दा अहिले त कतिजनाले अनुहार देख्यो भने थुक गरेर प्ल्यात त थुक्न चाहिँ सक्दैनन् अझै पनि। तर मनमा नै त्यस्तो विचारहरू हुन्छ होला। मन यदि कसैको मन पर्न सकिन्छ भने मैले मनबाट कति झापट खाइसकेँ, मैले मनबाट कति कुटा खाइसकेँ, मलाई मात्र थाहा छ, तपाईँहरूलाई के थाहा छ यस्तो?
होइन होइन प्रधानमन्त्रीज्यू, मेरो ब्यालेन्स सक्यो के, त्यो कारणले त यहीँ आउनुभयो भने त अझ मजाले गफ गर्न पाइन्थ्यो भन्ने कुरा हो।
होइन, ब्यालेन्स त मेरो पनि सकिरहेछ। अब यहाँ
होइन, मैले कल गरिरहेको छु, तपाईँको ब्यालेन्स कसरी सकिन्छ प्रधानमन्त्रीज्यू?
होइन, अब तपाईँले त्यता कल गर्नु भएन भने टेलिकमबाट आउने यतापट्टिको ब्यालेन्स सकिन्छ, तपाईँको अलिअलि ब्यालेन्स, तपाईँको 2 रुपियाँ ब्यालेन्स सकियो बराबर यता 2 करोड जति त आउनु परेन भने।
जताबाट पनि तपाईँहरू चाहिँ भित्राउने नै कोसिस गर्नुहुन्छ होइन त प्रधानमन्त्रीज्यू?
होइन, हामीले बाहिरी केही पनि लानु हुँदैन भन्ने खालको हाम्रो मान्यता नै हो। भित्राउनुपर्छ, सकेसम्म सबभन्दा धेरै कुरा भित्राउनुपर्छ। कोरोना रोग एउटा नलाग्दा नलाग्दै पनि नाकाबन्दी भइसकेको थियो। हामीले जसो तसो गरेर चाहिँ कोरोना भित्राएका छौँ। अब उनलाई बेहुली जस्तो स्वागत गरिएको छ। अब स्वागत मात्रै हेर्न बाँकी छ कोरोनाको पनि।
ओहो, ल प्रधानमन्त्री, मेरो ब्यालेन्स पनि सक्यो।
ए सुन्नुहोस् त, सुन
दर्शकबिनहरू, मेरो ब्यालेन्स सकेको कारणले मैले फोन काटिदिएँ प्रधानमन्त्रीज्यूलाई। म पक्कै पनि हाम्रो स्टुडियोमा अनुरोध गरेर रिचार्ज गर्न लाउँछु र पुनः म प्रधानमन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीज्यूको आवाजले चाहिँ यो कार्यक्रममा जोड्ने कोसिस गर्नेछौँ। पक्कै पनि दर्शकबिनहरू, तपाईँहरूले पनि कहाँ बसेर हामीलाई टेलिभिजन हेर्दै हुनुहुन्छ अथवा फेसबुक लाइभबाट जोडिरहनु भएको छ, पक्कै पनि तपाईँहरूले पनि आफ्नो मनको कुराहरू छ, यो हाम्रो अहिलेको सरकारलाई चाहिँ गुनासो छ, जिज्ञासा छ भनेदेखि हाम्रो स्टुडियोको टेलिफोन 4 4 1 11 41 11 956मा कल गर्न सक्नुहुनेछ। हाम्रो समाज र संस्कृतिको आवाज, हाम्रो अनन्तको यात्रा पक्कै पनि यो ओमकार टेलिभिजनमा प्रत्येक दिन चाहिँ हामीले यो यसै समयमा प्रसारण गरेको इभिनिङ लिङ्क कार्यक्रममा चाहिँ हामीले विशेष गरेर दर्शकहरूको अर्थात् जनताहरूको जिज्ञासालाई राखिरहेका छौँ। कसैले चाहिँ यो लकडाउनलाई कसरी सदुपयोग गरिरहेछ, उहाँहरू के गर्दै हुनुहुन्छ, यो जुन उहाँहरूको लागि चाहिँ कुरा प्रत्यक्ष राखिरहेको छौँ भने पक्कै पनि अहिले पनि एकजना दर्शक जुन कलरले चाहिँ कल गरिसक्नु भएको छ भन्ने कुरा प्राप्त भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, हेलो, नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो होला?
हजुर धनकुटाबाट
धनकुटाबाट को बोल्नुभयो?
सुरेश कार्की।
सुरेश कार्कीजी। हजुर, हाम्रो कार्यक्रममा स्वागत छ। कतिको हेर्नुहुन्छ हजुरले Evening link?
धन्यवाद। एकदम प्रायः छोड्दैन भनौँ,
ए हजुरले प्राय डिसोमा हेर्नुहुन्छ अथवा केबल लाइनमा हेर्नुहुन्छ, फेसबुक लाइभमा हेर्नुहुन्छ, केमा हेर्नुहुन्छ टिभी लाइभ?
दिउँसोमा हेर्ने गरेको छु।
डिसोमा हेर्नुहुन्छ। हजुर सुरेशजी, जस्तो यो अहिले चाहिँ सबैले ज्ञात भएको कुरा हो, लकडाउनको 33औं दिन पार गरिसकेका छौँ हामीले।
हजुर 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 हजुर
यसमा पनि लगभग 49-50को हारेरमा भन्दा बढी बिरामीहरू फेला परेको छैन। यो हाम्रो लागि खुसीको कुरा हो र त्यसमा 10 जना चाहिँ निको पनि भएर चाहिँ सकुशल घर फर्किसक्नु भएको छ।
हजुर हजुर।
यसको प्रभाव चाहिँ तपाईँको त्यहाँ जुन स्थानीय एरियामा कस्तो प्रभाव परेको छ यो कोरोनाको लकडाउनले?
हाम्रो ठाउँमा भनेको अलिक धनकुटा हाम्रो अलिक गाउँ पर्छ, खासै त्यति साह्रो प्रभाव चाहिँ परेको छैन।
हजुर हजुर हजुर
आवत जावतमा चाहिँ अलिकति प्रभाव परेको छ भनौँ।
ए हजुर, पक्कै पनि आजको कार्यक्रममा हामीले हाम्रो प्रधानमन्त्रीज्यूको आवाजलाई जोडिराखेका छौँ। पक्कै पनि अहिले अघि रिचार्ज सकेको कारणले मैले उहाँलाई लाइन काटेको थिएँ, फेरि रिचार्ज आएको छ। हाम्रो प्रोड्युसर, कार्यक्रम प्रोड्युसरले चाहिँ मलाई रिचार्ज गरिसक्नु भएको छ। ओमकार टेलिभिजनको यो इभिनिङ लिङ्कको कार्यक्रमको प्रोड्युसरले मलाई पठाइसक्नु भएको छ। म कल लगाउँछु, तपाईँ के जिज्ञासा राख्न सक्नुहुन्छ? जिज्ञासा राख्नुहुन्छ तपाईँ?
जिज्ञासा अहिले साथीहरूले पनि भनिहाल्नुभयो, त्यही जिज्ञासा राख्न खोजेको थिएँ।
होइन, म तपाईँलाई डाइरेक्ट लिङ्क गराइदिन्छु, फोन लगाइदिउँ।
हुन्छ।
हजुर, उहाँले कल, उहाँको कल जाँदैछ, कल उठेको छ। हजुरले डाइरेक्ट सिधै मैले सम्पर्क गराइदिएँ, तपाईँले उहाँलाई जिज्ञासा राख्न सक्नुहुनेछ। हेलो प्रधानमन्त्रीज्यू, अहिले यहाँ एकजना दर्शक जुन हाम्रो नेपाली जनता, हजुरहरूकै प्यारो जनतालाई चाहिँ यहाँ एउटा प्रश्न राख्न चाहनु भएको छ, तपाईँलाई म डाइरेक्ट लिङ्क गराइदिएँ, उहाँको जिज्ञासा मेटाइदिनु होला है त।
हेलो, ठिक छ, म सबै कुरा मेटाइदिन्छु। अरू उहाँको के के मेटाउनु पर्ने कुरा छ लिएर आउनुहोस् भन्नुहोस्।
हजुर सुरेशजी, क्वेसन राख्नुहोस् उहाँलाई।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते, अभिवादन छ कमरेड,
अभिवादन कमरेड,
आराम हुनुहुन्छ?
आराम छु। अनि तपाईँ?
म एकदम आरामै छु। अब के गर्नु, अहिले उपचार पछाडि अब रेस्ट गर्नुपर्ने बेलामा टेस्ट गर्दै हिँड्नु परेको छ कोरोनाको, के गर्नु?
हजुर, राख्नुहोस् कि तपाईँको जिज्ञासाहरू हुनसक्छ, तपाईँको गुनासाहरू हुनसक्छ, जुन सरकारले हिजो अस्ति मात्रै भर्खरै रातारात ल्याइएको अध्यादेशहरू छ त्यसको बारेमा तपाईँलाई चाहिँ चित्त नबुझ्ने अथवा के हो त्यो कसो तपाईँ जिज्ञासा छ भनेर राख्न सक्नुहुन्छ प्रत्यक्ष।
जिज्ञासा खासै केही छैन भनौँ,
होइन, जिज्ञासा पनि हुन्छ कसरी मैले देशमा नपुग्दो राखिदिएको छु के? तपाईँहरूलाई जे चाहियो तपाईँहरूको ठाउँमा त मैले राखिदिएकै छु नि। स्कुल पनि 4 डाँडा पारी राखिदिएकै छु, हस्पिटल 9 डाँडा पारी राखिदिएकै छु। अब यातायातको खबरमा चाहिँ अब तपाईँको 15 वर्ष भयो होला तपाईँहरूको त्योतिर ठाउँतिर पिच भएको रोड अहिलेसम्म भएको भएकै छ। अब यस्तो खालको विकास पाएदेखि जनताले अरू के खोज्छन्? बिउ बिजनको कुरामा, कृषिको कुरामा सबै हामीले अब के गर्नु, बिउ बिजन चाहिँ खायो हो, अहिले कृषि गर्न सकेनौँ। के छ सुरेशजी, त्यतातिर मकै गहुँ कोदो के फलाउँदै हुनुहुन्छ?
खास केही फलाएको छैन। बाँझो चाहिँ जोतिसकेको आज,
हजुर,
अब पछि रोप्नुपर्छ।
ए होइन, जोत्ने भनेको त बाजै त हो नि, जोतिसकेको गर त फेरि किन जोत्नु? कस्तो मूर्ख सम्झिनु छ क्या तपाईँ भने? जोतिसकेको कुरा त अचम्मको कुरा गर्नुहोस् यार तपाईँ।
हजुर सुरेशजी, धनगढीबाट भन्नुभयो होइन, धनकुटाबाट भन्नुभयो।
हजुर हजुर, धनकुटा। हजुर हजुर,
पक्कै पनि तपाईँको जिज्ञासा खासै केही छैन जस्तो लाग्यो मलाई होइन?
खास थिएन भनौँ।
ठिकै छ, कार्यक्रमको अन्त्यसम्म राख्दै जानुहोला। तपाईँको जिज्ञासादेखि लिएर हामीले अरू दर्शकहरूको पनि जिज्ञासा राख्नेछौँ। पक्कै पनि प्रधानमन्त्रीज्यूको आवाज मसँग जोडिरहेको छ, म उहाँसँग कुरा गर्ने नै छौँ। तपाईँहरूले अन्तिम समय हेर्दै गर्नुहोला है त।
हस् हस्।
हस्, धन्यवाद। सुरेशजी हुनुहुन्थ्यो धनकुटाबाट। प्रधानमन्त्रीज्यू, तपाईँले एउटा कृषिको कुरा गर्नुभयो, यो कृषिको कुरामा चाहिँ मलाई पनि अलिकति कुरा गर्न मन लाग्यो।
हो
अहिलेको चाहिँ लकडाउनको कारणले प्रत्येक व्यक्तिहरू चाहिँ घर घरमा फर्केको छ, सबैजना बेरोजगार छन्। उहाँहरूले चाहिँ अब जुन बाँझो खेत बारीमा उहाँहरूले मेहनत गर्दै होला, बिउ बिजन यसो सिधैमा दिन सकिँदैन प्रधानमन्त्रीज्यू।
होइन, सित्तैमा दिन नसकिने भन्ने कुरै छैन नि, सित्तैमा दिन सकिन्छ, तर डबल दस्तुर तिरेपछि मात्रै दिन सकिन्छ।
यो डबल दस्तुर चाहिँ कसरी आयो प्रधानमन्त्रीज्यू?
डबल दस्तुर कसरी आयो? जसरी रातारात अध्यादेश आयो त्यसरी नै आयो डबल यो दस्तुर पनि। के गर्नुहुन्छ तपाईँ?
अनि ठिकै छ। अनि प्रधानमन्त्रीज्यू, तपाईँहरूले चाहिँ यो बेरोजगार भत्ता पनि बाँड्ने भन्ने कुरा छ कि सही हो? बाँड्न थालिसकेको हो कि बाँड्ने हो?
ए बाँडेर कतिजनाले पचाइसके, संसद भवन सबै बेरोजगार त छ नि, खाइसके त सबै।
अनि प्रधानमन्त्रीज्यू, तपाईँ स्टुडियोमा आउन नसक्ने भयो होइन त आज?
होइन, आउनै नसक्ने भन्ने खालको कुराहरू छैन। तपाईँहरूले यदि हेलिकप्टर चार्टर गरेर पठाइदिनु भयो भने म आउँछु।
होइन, यसमा त जन्मदिनको केक मात्रै बोक्ने होइन र प्रधानमन्त्रीज्यू?
होइन, जन्मदिनको केक बोके पनि तपाईँको चाहिँ अब बिउ बिजनै बोके पनि देशमा चाहिँ राहत सङ्कलनका कार्यहरू पनि हामीले नगरिरहेको अवस्था होइन, सबै गरिरहेको छौँ।
हो, म पनि यही भन्न चाहेको थिएँ कि चाहिरहेको छु, तपाईँको केक बोक्ने त्यो चार्टर गर्ने हेलिकप्टरमा एउटा सुत्केरी भएर चाहिँ हुन नसकेर बिचैमा मृत्यु भइरहेका व्यक्तिहरू हुनसक्छ, उहाँहरूले चार्टर गर्न सकिन्छ।
हजुर हजुर, होइन तपाईँको कुरा म यही काट्छु, तपाईँ चुप लाग्नुहोस्।
जस्तो कृषिको सामानहरूले तपाईँले चाहिँ चार्टर गरेर गाउँ गाउँको विकट ठाउँमा पठाउन सकिन्छ नि त मन्त्रीज्यू।
तपाईँ होइन, त्यो सबै गर्न सकिन्छ। तपाईँले भन्नुभयो गर्भवती महिलालाई हेलिकप्टर चार्टर गरेर नगर्ने, होइन त्यो वास्तवमा गलत कुरा हो। गर्भवती महिला खुइ खुइ कुदेर चाहिँ सुई कि सुई जाने हो, अथवा अहिलेको खाल्डाखुल्डी सडकहरूतिर त कतिपय गर्भवती महिलाहरू ट्र्याक्टरमा लिएर जाँदो रहेछ, जाँदा जाँदै ट्र्याक्टरमा बिचैमा बच्चा पाइदिने भने अब त्यो बच्चा पाइसकेपछि ठुलो होस्, देशको प्रधानमन्त्री होस्, प्रधानमन्त्री भइसकेपछि त्यसले केक लिएर हिँड्छ भने केक लिन जाने अवस्था बनाउँछौँ हामी ट्र्याक्टरमा बच्चा जन्माएर भने।
हजुर प्रधानमन्त्रीज्यू, तपाईँको हाम्रो कुरा पुनः जोड्ने नै छौँ। अहिले पुनः हाम्रो दर्शकबिनले कल गरिसक्नु भएको छ, म दर्शक कल लिन गइरहेको छु, उहाँको जिज्ञासा के छ हामी फेरि कुरा गरौँला। हेलो।
हेलो, नमस्कार।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो होला?
म सिन्धुलीदेखि
हजुर, सिन्धुलीबाट को बोल्नुभयो?
अञ्जना श्रेष्ठ।
अञ्जना श्रेष्ठज्यू, सिन्धुलीमा यो लकडाउनको प्रभाव कतिको परेको छ तपाईँको स्थानीय ठाउँमा चाहिँ?
लकडाउनको प्रभाव त परि नै रहेको छ। अब जनताहरू बाहिर निस्किन पाइरहेको अवस्था छैन, घरमै बसिरहनु परेको छ।
हजुर हजुर, यो हाम्रो इभिनिङ लिङ्क कार्यक्रम कतिको हेर्नुहुन्छ? टिभीबाट हेर्नुहुन्छ या डिसमबाट हेर्नुहुन्छ या फेसबुक लाइभबाट हेर्नुहुन्छ? हजुर, फेसबुक लाइभबाट हेर्नुहुन्छ।
फेसबुक लाइभबाट हेर्छु।
जुन लकडाउनको प्रभाव परेको छ भन्नुभएको छ, जस्तै अब त्यहाँ चाहिँ तपाईँ घरभित्रै हुनुहुन्छ, कसरी चाहिँ दिनचर्या बिताइराख्नु भएको छ त?
घरभित्रै अब खाना बनाउने, घरको कामहरू गर्ने, सरसफाइमा ध्यान दिने, फ्यामिलीहरूसँग बस्ने, रमाइलै बितिरहेको छ अहिलेसम्म।
हजुर हजुर। अनि आज हामीले चाहिँ प्रधानमन्त्रीज्यूको आवाजलाई हाम्रो लाइभ कार्यक्रम मार्फत जोडिरहेका छौँ। उहाँलाई केही तपाईँको समस्या, गुनासो अथवा केही भन्न चाहनुहुन्छ भनेदेखि भन्नुहोस् न।
कस्तो खालको समस्या गुनासो के भन्ने, अब हामी जस्तो सर्वसाधारणको समस्या अब कसले,
एकैछिन म प्रधानमन्त्रीजीलाई जोड्न गइरहेको छु। प्रधानमन्त्रीजी, हाम्रो सिन्धुलीबाट हुनुहुन्छ, एकजना मित्रले कल गर्नुभएको छ, तपाईँले केही जिज्ञासा राख्दै हुनुहुन्छ, राख्नुहोस् त, हजुरको जिज्ञासा प्रधानमन्त्रीजीलाई सिधै राख्नुहोस् त।
अब हामी जस्तो सर्वसाधारणको जिज्ञासा कसले बुझ्ने होइन। अब त्यो
त्यसको लागि सरकार छ, तपाईँ नआत्तिनुहोस्। तपाईँका गुनासाहरू कसरी सम्बोधन गर्नुपर्छ त्यसको लागि स्थानीय सरकार छ, विभिन्न सरकारहरू छन्। राख्नुहोस् तपाईँको गुनासो के हो, राख्नुहोस् आज।
ढुक्क हुनुहोस् भन्नुभएको छ उहाँले।
हजुरले स्थानीय सरकार छ त भन्नुभयो, तर स्थानीय सरकार त हुनुहुन्छ होइन, तर गरिबहरूको लागि चाहिँ होइन कि अब जो अलि सक्षम छ, जसले गर्न सक्छ, जो अलि माथि स्तरमा उठेको छ, हो त्यस्तोको लागि मात्रै छ, हामी जस्तो सर्वसाधारणको लागि छ।
भनेपछि तपाईँको भनाइअनुसार गरिबको लागि सरकार छैन भन्नुभयो भने त, छैन जस्तै देखियो भने त, होइन त?
हजुर हजुर, नभएको देखिरहेछ यो अहिले।
प्रधानमन्त्रीजी के भन्नुहुन्छ यसमा?
होइन, गरिबहरूको लागि सरकार छैन भन्ने खालको कुरै भएको छैन। यो सरकारै गरिबहरूको सरकार हो, गरिबहरूले बनाएको सरकार हो र भोलिको दिनमा जनताहरूलाई गरिब बनाउने सरकार हो यो। तपाईँहरूको जस्तो नगरपालिका नाम राख्नु भएको छ, महानगरपालिका नाम राख्नु भएको छ, उपमहानगरपालिका नाम राख्नु भएको छ, त्यो नाम किन राख्यो भन्ने खालको विषयमा पनि तपाईँहरूले एकचोटि दिमाग लाउने हो भने नगरपालिका भनेको नगरको मान्छेहरूले त्यहाँको यी संसदहरूलाई, त्यहाँको जनप्रतिनिधिहरूलाई पाल्ने भएका कारणले नगरपालिका भनिएको हो। तपाईँहरूले त्यहाँका जनप्रतिनिधिहरूलाई छानेपछि पाल्नै पर्छ। गरिब जनतालाई हामी जनप्रतिनिधि बनाएछौँ र तपाईँहरूले पालिराख्नु भएको छ।
अहिलेसम्म त के अरे गरिब जनताहरूले राहत पाइरहेको छैन नि त। आज त 33औं दिन पुगिसकेर पनि विपन्न परिवारका मान्छेहरू चाहिँ भौतारिँदै खान नपाएको अवस्थामा सडकमा हिँडिरहनु पर्ने त्यस्तो खालको भइरहेछ।
हो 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 हो
कसरी नगरपालिकाले गर्यो, कसरी स्थानीय सरकारले?
हो, तपाईँले भनेको कुरा एकदमै ठिक हो। हामीले रात दिएका छैनौँ, हामीले दिउँसै दिएका छौँ। तपाईँहरू गएर हेर्नुहोस् बाटो बाटोमा दिउँसै हामीले 5 किलो चामल, 3 किलो नुन।
हामीले देख्न चाहिँ देखाएका छौँ, दिउँसो दिउँसै अब हुन्छ नि खान नपाएका विपन्न वर्गका परिवारहरू बाटोमा भौतारिरहेका, बाटोमा सुतिरहेका, ती उनीहरूको व्यवस्था नभएको त देखिराखेको छ। अब राति त देखिँदैन, दिउँसै त हो नि देखिने बाटो बाटोमा होइन।
हो, तपाईँले एकदमै ठिक भन्नुभयो। ती भोका पेटहरू, हामी पनि कुनै दिन भोका थियौँ, त्यसरी नै क्रान्ति गऱ्यौँ। जबसम्म तपाईँहरू उठेर चाहिँ हामी जस्तालाई खबरदार गर्नु तबसम्म हामी हट्दैनौँ।
ए भनेपछि हामीले यसरी बुझ्न पर्यो, हजुरहरू पनि त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ पहिला बाटोमा हुनुहुन्थ्यो, त्यसै गरी बसिरहनु भएको थियो। अब तपाईँको स्तरसम्म पुग्न चाहिँ त्यो बाटोहरू चाहिँ एकदम त्यसरी नै पार गर्दै जानुपर्ने अवस्था भयो होइन त।
वास्तवमै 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 एकदमै ठिक कुरा, एकदमै ठिक कुरा। ढुङ्गा बुढा गर्नुपर्छ देशमा, आन्दोलन गर्नुपर्छ, त्यो गरेर भने विकल्पै छैन बाँच्ने।
अनि त्यसो भए त जनताहरूले तपाईँहरूलाई त्यो स्थलसम्म पुऱ्याएको त जनताहरूलाई त्यसै गरी नै बाटो बाटोमा राख्ने।
ए जनता सत्ता भाँडमा गयो, हामी जनता सत्ता चिन्दैन। अब जनता सत्ताको त्यो विषय हामीसँग नराख्नुहोस् तपाईँहरू। हामी जब भोट माग्न आउँछौँ त्यतिखेर तपाईँहरू कहाँ जानुहुन्छ यस्ता कुराहरू लिएर? त्यतिखेर आउनुहोस् न तपाईँ।
अनि भोट माग्न आउने बेला त यो गर्छु त्यो गर्छु अब भन्नुभयो नि तपाईँले, म एक वर्षमा कति 75 सालमा कि कति सालमा त म पानी जहाज ल्याउँछु भन्नुभयो। आज यो वर्षसम्म त 77 साल लागिसक्यो, खै त पानी जहाज?
पानी जहाज ल्याउँछु भनेको बाबा, ए बाबा पानी जहाज ल्याउँछु भनेको, तर बौद्धमा चाहिँ अस्ति राति पानी जमेर त्यहाँ पानी नै जमिएन क्या, त्यहाँनिर समुद्र जत्रो जब काठमाडौँ चाहिँ डुबेर जब समुद्र जत्रो हुन्छ त्यस पछाडि ल्याउँछु पानी जहाज।
नेपालमा यस्तै यस्तै नेताहरू भएपछि हामी जस्तो सर्वसाधारणहरूले दुःख पाउनुको कारण चाहिँ यही छ।
तपाईँहरूले दुःख पाउनु न, पक्कै पनि दुःख पाउनु न।
अनि प्रधानमन्त्रीज्यू, हाम्रो घर घरमा के अरे त्यो पाइप
अबको
हो, ग्यास हाल्छु पनि भन्नुभएको थियो उहाँले।
आउँछ, अन्डरग्राउन्डबाट चाहिँ ग्यास आउँछ भन्ने खालको ऊ भइरहेको थियो, खै त त्यसको त कुनै पनि सुनवाई भएको छैन नि त अहिलेसम्म।
हो हो
तपाईँलाई एउटा प्रश्न सोध्छु म, मिस्टर इन्डिया भन्ने हिन्दी फिल्म हेर्नु भएको छ?
अब नेपालकै विचित्र हेर्न पुगिरहेको छैन, इन्डियन मुभी किन हेरिरहनु पर्ने र? यही हेर्दा हेर्दै फुर्सद पाएको छैन हामीले।
तपाईँ राजनीति पनि एउटा चलचित्र हो, मजाले हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। तपाईँको त्यो जुन पाइपको कुरा गर्नुभयो त्यो ग्यासको
अनि धेरै धेरै कुरा गर्नुहुन्छ हजुर, मेलम्चीको पानी ल्याउँछु भन्नुहुन्छ, रेल ल्याउँछु भन्नुहुन्छ, पानी जहाज ल्याउँछु भन्नुहुन्छ, अन्डरग्राउन्ड गर्छु म ग्यासहरू मान्छेको चुलो चुलोमा आउँछ भन्नुहुन्छ।
बेलम्चीमा ल्याउँछु भने आउनै मान्दैन त पानी, के गर्नु?
चुलो चुलोको त कुरा परै जाओस्, यो एक महिना लकडाउन हुँदाखेरि सर्वसाधारणहरूले बिहान बेलुकाको खाना खान पाइरहेको अवस्था त तपाईँले पुरा गर्न सक्नुहुन्न भने यी सबैको कामहरू भन्नुभन्दा बरु नभनेरै अगाडि बढिरहनु भयो भने चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
होइन होइन, तपाईँहरूका मागहरू हरेक किसिमका मागहरू मैले सम्बोधन गरेको छु। म र जनता उस्ता उस्तै हो, जनता भनेको म हो, म भनेको जनता हो। त्यसैले मैले मेरो घरमा ग्यासको पाइप लगिसकेको छु, मैले चाहिँ मेरो घरमा अन्डरग्राउन्ड पनि लगाइसकेको छु, रेल पनि लगाएको छु, खकुरेल पनि लगाएको छु, खरेल पनि लगाएको छु, पोखरेल पनि लगाएको छु।
भनेपछि तपाईँको घरमा अन्डरग्राउन्ड सबै तपाईँको घरमा भएको सामानहरू सबै पुरा भएको चाहिँ अब रियल पनि त घरमा आएर बसिसक्यो होला, पानी जहाज पनि अब अन्डरग्राउन्ड सबै भइसक्यो भनेपछि जनताको घरमा पुग्यो भनेर सोच्नुहुन्छ होइन?
अब त्यसरी ढुक्क मानिरहेको छु, जनताहरू सकेसम्म खुसी नै छन् होला।
अनि त्यसपछि अब यो चुनावमा अब हुन्छ नि, अब भोट माग्न आउँदा चाहिँ अब कुन मुखले अब यो भनिन्छ नि, यत्तिका वर्ष त पुरा गर्न सक्नु भएन, अब चाहिँ के प्लानिङ गरिरहनु भएको छ कि म जनता समूह पुग्न चाहिँ कुन चाहिँ खालको के अरे विषयवस्तु लिएर चाहिँ भोट माग्न जाउँ भनेर चाहिँ कस्तो विषय?
एकदमै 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 महत्त्वपूर्ण प्रश्न गर्नुभयो। ठिक छ, ठिक छ, एकदमै तपाईँको महत्त्वपूर्ण विषयलाई म सम्बोधन गर्न चाहन्छु। सुरुमा त तपाईँले भन्नुभयो कुन मुख लिएर जानु छ भन्नुभयो। हामीसँग पैसा अलिअलि छ, म थाइल्यान्डमा गएर करिना कपुरको मुख लाउँछु अनि आउँछु है। पहिला चाहिँ त्यो गर्छु तपाईँहरूसँग भोट माग्न आउँदाखेरि।
प्रधानमन्त्रीज्यू, यो त एउटा जनताले जुन बुझ्न खोजिरहेको, बुझ्न चाहिरहेको जवाफ पाउनु भएन।
हजुर
तपाईँ उहाँले एउटा सोधिरहनु भएको छ, तपाईँ अर्कै जवाफहरू दिइरहनु भएको छ।
होइन, म मान्छे पनि अर्कै हो भनेर थाहा पाउनुहुन्छ तपाईँहरूले।
वास्तव
म चाहिँ अहिले त रक्सी खाएर बोले जस्तो लागेको छ कि तपाईँहरूलाई, म वास्तविक कुरा गर्दैछु चाहिँ। अब देशको विकासमा भन्दैछु। अब भोलि अर्कोचोटि भोट माग्न जाँदा कुन मुख लिएर आउनुहुन्छ भन्नुहुन्छ, अब मेरो मुखै यही छ, अब मैले के गर्ने?
अब हजुर त जहिले पनि अब हुन्छ नि चुनावको समयमा म रियल लिएर आउँछु, म मेलम्चीको पानी ल्याउँछु, म ग्यास अन्डरग्राउन्ड गरिदिन्छु, घर घरमा पाइप पुऱ्याइदिन्छु ग्यासको भन्नुहुन्छ। अब यो पालिको भोटमा चाहिँ भोट माग्न आउँदा चाहिँ कस्तो खालको विषयवस्तु लिएर आउने सोचमा हुनुहुन्छ?
श्रेष्ठज्यू यस्तो होला, उहाँले
अब अहिलेदेखि त प्लानिङ बनाइरहनु भयो होला नि त, म यो विषयले चाहिँ जनताहरूलाई मूर्ख बनाउँछु भन्ने त सोच होला नि त तपाईँको।
हजुर श्रेष्ठज्यू यस्तो होला, उहाँले मेलम्चीको पानी पनि त्यो जुन अहिले बनिरहेको पाइप नल्याइकन उहाँ चाहिँ आफै स्वयं उहाँ मेलम्ची पुगेर भाँडामा ल्याउनु भयो होला।
त्यही
त्यसै गरी अब ग्यास पाइप पनि उहाँले भनिसक्नु भएको छ, मेरो घरमा जोडिसकेको छ, अन्डरग्राउन्ड सबै थोक छ भन्नुभएपछि जनतालाई चाहिँ उहाँले यसको बारेमा सोच्नु पनि भएको छैन। सायद उहाँले चाहिँ आफ्नै घरमा चाहिँ एउटा पोखरी बनाएर ती पानी जहाज घुमाइराखेको पनि हुनसक्छ कि जस्तो पनि हामी अनुमान गर्न सकिन्छ।
होइन होइन, यो
अब त्यही अनुमान त गर्न सकिन्छ नि। अब हामी जस्तो सर्वसाधारणले भनिहाल्यो नि सुरुमै, कसले सुन्ने भनेको ऊ भोकै नाङ्गै बाटो बाटोमा हिँडिरहेका छन्, त्यसलाई कसले उद्धार गर्ने, स्थानीय सरकार छ भन्छन्।
हजुर
सुन्नुहोस् श्रेष्ठजी, सुन्नुहोस्, अघिल्लोचोटि चुनावमा आउँदाखेरि हामी कुनै पनि झन्डा बोक्दैनौँ र त्यो झन्डा सबै झन्डाको चाहिँ हामी डाङ्गाहरू सबैलाई लुगा लगाइदिन्छौँ। त्यो झन्डाको हामी चाहिँ अब त्यो रातो झन्डा सन्डा बोक्दैनौँ, अब हामीले तपाईँहरूलाई लुगा लगाइदिन्छौँ।
हो
त्यस पछाडि खानाको विषयमा कुरा गर्नुभयो, जनता कोही पनि भोकभोकै मर्न पाउँदैन, तर नेपालमा जनताले चाहिँ सरकारलाई यति धेरै आलोचना किन गर्छ? नेपालमा चाहिँ जनताले सरकारलाई मात्रै किन दबाब दिन्छ?
सरकारको काम त्यस्तै छ नि त, सरकारको काम राम्रो गर्न पर्यो नि त, आलोचना नगर्नु त।
ए बाबा सुन्नुहोस् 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 सुन्नुहोस्
राम्रो कामको लागि त राम्रो काम गरे पो आलोचना नगर्नु, राम्रो
सुन्नुहोस्
श्रेष्ठज्यू, हामी सम्माननीय प्रधानमन्त्रीज्यूको
कामको आलोचना गरिन्छ।
सुन्नुहोस्
आवाजमा जोडिरहेका छौँ, त्यो कारणले हजुरले पनि सम्य भएर क्वेसनहरू राखिदिनु होला।
सुन्नुहोस्, मैले के भन्दैछु भने जनताहरू चाहिँ बाँझो खेत अगाडि बसेका छन् अनि लकडाउनको 33 दिनमा टेन्सन भयो, मैले केही काम पाइनँ, बेरोजगार भयो, मलाई भत्ता चाहियो भन्ने खालका अनावश्यक खालका चाहिँ सरकारलाई चाहिँ गिराउने लगायत।
अहिले त भत्ता मागेको होइन नि त, अहिले भत्ता मागेको होइन।
सुन्नुहोस्,
जसले बिहान बेलुका खाना पाइरहेको छैनन्, न खाना नपाएर कोही पनि जनता नमरुन्, उनीहरूको लागि चाहिँ सरकारले केही राहत दियोस् अथवा बिहान बेलुका उनीहरूलाई हातमुख जोड्नको लागि चाहिँ सरकारले राम्रोसँगले व्यवस्थित गरिदियोस् भन्ने मात्र सरकार।
हातमुख जोड्नै सकेनन् भने कुन दिनदेखि अब म जनताको मुखमा हात लगेर राखेर टेप टाँसिदिन्छु।
बेरोजगारी भत्ता त किन चाहिन्छ हामीलाई?
म वाक्क भइसकेँ, कति टेन्सन लिनु मैले यो देशको।
होइन, मलाई मात्रै टेन्सन लिनु पर्ने देशको।
प्रधानमन्त्रीज्यू, पक्कै पनि तपाईँलाई हाम्रो श्रेष्ठज्यूको केही कुराले चाहिँ अलिकति घात लागेको जस्तो छ।
हजुर
श्रेष्ठज्यू, हजुरले कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद यति कुरा राख्न दिनुभएकोमा।
हजुर हजुर, सिन्धुलीबाट के श्रेष्ठ भन्नुभयो हजुर? हजुर हजुर, धेरै धेरै धन्यवाद।
अञ्जना श्रेष्ठ।
हजुर, अञ्जना श्रेष्ठज्यू, पक्कै पनि हाम्रो यस कार्यक्रम अन्त्यसम्म हेर्दै हुनुहोला, हेर्दै जानुहोला।
अञ्जना श्रेष्ठ। हजुर।
र यो हाम्रो कार्यक्रममा चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज दिनुभएको आवाजलाई चाहिँ हामीले सकेसम्म यो कार्यक्रमको अन्त्यसम्ममा चाहिँ उहाँलाई यहाँ उभ्याउने कोसिस गर्नेछौँ, किनभने उहाँ पनि म आउँदैछु, जाममा छु भन्नुभएको छ। पक्कै पनि दर्शकबिनहरू, हामी यो कार्यक्रम हेरिरहनु भएको दर्शकबिनहरूलाई पुनः एकपटक चाहिँ एउटा साङ्गीतिक माहौलबाट एकचोटि इन्जोय गराउन चाहन्छु। पक्कै पनि तपाईँहरूले कार्यक्रममा हेरिरहनु भएको छ हाम्रो समाज र संस्कृतिको आवाज, हाम्रो अनन्तको यात्रा ओमकार टेलिभिजन मात्र हो। पक्कै पनि तपाईँहरूले पनि यसमा अघि हाम्रो अञ्जना श्रेष्ठको जस्तै केही जिज्ञासाहरू प्रत्यक्ष रूपमा केपी ओली शर्माज्यूको आवाजलाई जोड्न चाहनुहुन्छ भने 01 41 11 956 कल गर्नुहोला भन्दै अहिलेको लागि भने यो साङ्गीतिक कोसेली। समाज र संस्कृतिमा हाम्रो अनन्त यात्रा। पक्कै पनि दर्शकबिनहरू, ओमकार टेलिभिजनमा प्रत्येक दिन साँझ 5 बजे प्रसारण हुने यो इभिनिङ लिङ्क कार्यक्रममा पक्कै पनि आज अलिकति फरक तरिकाले हामीले प्रस्तुत गर्न कोसिस गरिरहेका छौँ। र पक्कै पनि आज यो लकडाउन र गाडी त्यति नगुड्ने कारणले सहज तरिकाले गाडीहरू कुद्न सक्ने कारणले चाहिँ हामीले आज प्रधानमन्त्रीज्यूलाई हाम्रो आवाजले चाहिँ हामीले हाम्रो स्टुडियोबाट लाइभ दिने कोसिस गरेको थियौँ। तर उहाँ त्यो यो खुल्ला सडकमा कुद्दा कुद्दै पनि बल्ल अहिले भने चाहिँ कार्यक्रम 5 बजे सुरु थियो, मैले निम्तो 5 बजे नै गरेको थिएँ, तर उहाँ चाहिँ अहिले 5 बजेर लगभग 50-52 मिनट भएको छ, उहाँ आइपुग्नु भएको छ। आउनुहोस्, हाम्रो यो इभिनिङ लिङ्क कार्यक्रममा अहिले आवाज दिनुहुने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको आवाजलाई स्वागत गरौँ।
होइन, धन्यवाद
स्वागत छ हजुरलाई।
धन्यवाद।
मैले अगाडि भन्नुभन्दा अगाडि हजुरले स्वागत छ भन्नुभयो।
होइन, धन्यवाद छ भने मलाई जहाँ पनि गएपछि धन्यवाद छ भन्ने मेरो आदतै हो।
प्रधानमन्त्रीज्यू,
हजुर
जुन तपाईँ अगाडि नै आउनुभयो भए त हामीले दर्शकबिनहरूलाई यसरी नै मजाले कुरा गर्थ्यौँ होइन।
हजुर,
अब हजुर चाहिँ यो सडक खुल्ला भएको कारणले छिटो आइपुग्नु भयो,
एकदमै खुल्ला थियो, म छिटै आइपुगेँ।
ठ्याक्कै 50-60 मिनट मात्र ढिलो भयो होइन।
म संसदमा त कहिलेकाहीँ 2 घन्टा ढिलो जान्छु अब यहाँ त इन्टरभ्यू हो।
अनि अब थोरै कुरा जोडिहालौँ, तपाईँको यो सरकारमा त किन काण्डै काण्ड मात्र ल्याइरहेको छ नि?
होइन, मैले एउटा विशेष अनुसन्धान गरेँ, एउटा रिसर्च गरेँ, एउटा टिम खटाएँ होइन।
हजुर,
तपाईँको कस्तो खालको कुरा भयो भने मान्छेहरूले विदेशी काण्डहरू धेरै मन पराइदिए, जस्तै अब अस्ट्रेलियन काण्ड मन पराइदिए मान्छेले, जापान काण्ड मान्छेले मन पराए, त्यस पछाडि नेपालको बाटो सुहाउने नेपालका काण्डै काण्ड अहिले मैले बजारमा ल्याइदिएको छु।
अहिले ठिकै छ, यो जुन काण्ड मनपर्छ, जसले जुन रोज्छ त्यो उहाँहरूले एक्सेप्ट गरिहाल्छ। तपाईँलाई चाहिँ अहिले कुन मुडमा हुनुहुन्छ?
अहिले त I'm in the chillax mood.
Chill mood हो होइन?
यस,
नेताजीहरूले त कि औँला मात्रै हल्लाउने कि टाउको मात्रै हल्लाउने भन्ने कुरा थियो, तपाईँ त चिल मुड भनेर चाहिँ यसरी पुरै औँला ठडाउनु पनि।
होइन, कहिलेकाहीँ त म बेलुका डिनर गर्ने बेलामा, कहिलेकाहीँ निर्णय गर्ने बेलामा त म कहिलेकाहीँ चिल मुडमा हुन्छु, अहिले चाहिँ चिल मुडमा मात्रै छु।
हजुर, प्रधानमन्त्रीज्यू, जस्तै यो लकडाउनमा चाहिँ यो 33 दिन आज गइसकेको छ, अब एक हप्ता थप्नु भएको छ होइन।
हजुर हजुर हजुर,
यो भित्र चाहिँ धेरै मान्छे मानसिक तनावले ग्रस्त हुनसक्छ, किनभने एक्लै भित्र बस्दा बस्दा टिभी कति हेर्नु, फेसबुक कति चलाउनु होइन, हरेक थोक चाहिँ कन्टिन्यू गर्दाखेरि अलिकति बोर मान्न सक्छ। त्यसको लागि चाहिँ यहाँबाट लाइभ भनिदिनुहोस् न तपाईँले दर्शकबिनहरूलाई चाहिँ, घरमा यसरी बस्यो भनेदेखि यो लकडाउन भनेको केही होइन, यो महिनौ दिन होइन, वर्षौँ दिन वर्षौँ दिनै लम्बे पनि तपाईँहरूलाई चाहिँ स्वस्थसँग र मजाले बिताउन सकिन्छ भन्ने हिसाब केही छ भने दर्शकबिनहरूलाई दिनुहोस् न।
बहुतै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अहिलेको यो समय भनेको घरमा बसेर त्यति खेर फाल्नु हुँदैन, यो समयलाई सदुपयोग गर्नुपर्छ। यो समयमा विभिन्न पुस्तकहरू पढ्न सकिन्छ।
हजुर
यसका साथसाथै चाहिँ तपाईँहरूले चाहिँ मनोरञ्जनात्मक चलचित्रहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ अबदेखि भन्ने टेली चलचित्र हेर्न सक्नुहुन्छ, ओमकार टेलिभिजन हेर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईँहरूले चाहिँ विभिन्न योग चाहिँ घरमै प्र्याक्टिस गर्न सक्नुहुन्छ। म तपाईँलाई के डेमो देखाउन चाहन्छु।
हुन्छ, हाम्रो समय अन्तिम अन्तिम आइसकेका छौँ, कुनै एउटा चाहिँ डेमो देखाइदिनुहोस् न।
एउटा तपाईँको यो योगको नाम हो ओली योग।
ओली योग बिल्कुलै नयाँ रहेछ।
तपाईँले केही गर्नु पर्दैन, आनन्दले यसरी बस्ने, गर्नु प्लिज गर्नुहोस्, त्यसरी चुप लगाएर बस्ने।
हजुर, म पनि गरौँ यसरी
अनि भन्ने होइन
भन्ने हो, होइन
भन्ने भन्ने फलो गर्नुहोस्। सृष्टिको यत्रो बजार पर्छ,
हात पनि चलाउनुपर्छ नेताजी। सृष्टिको यत्रो
होइन सृष्टिको यत्रो,
होइन, सृष्टिको यत्रो
होइन सृष्टिको यत्रो,
होइन नेताजी, सृष्टिको यत्रो यत्रो त नभनौँ न, योग गरौँ न बरु।
होइन यो योगै हो के यो सुन्दै, होइन सृष्टिको यत्रो,
ए सृष्टिको यत्रो होइन, सृष्टिको यत्रो
होइन सृष्टिको यत्रो,
होइन, सृष्टिको यत्रो
गैडा is गैडा डटराइरो।
गएर गएर नटरा। तपाईँले हँस्नु हो त, गएर र राइनो त एउटै हो त नेताज्यू।
ठ्याक्कै तपाईँलाई भन्न खोज्यो भने मैले यही हो, यो योग भनेको हास्य योग हो। यसले चाहिँ तपाईँलाई हाँस्नमा मद्दत पुर्याउँछ, हाँस्नमा सहयोग गर्छ तपाईँलाई यो योग।
हजुर, धन्यवाद। पक्कै पनि दर्शकबिनहरू, हामीले अगाडिदेखि नै जोड्न कोसिस गरिरहेका थियौँ, फोन लाइभबाट उहाँलाई चाहिँ प्रत्यक्ष प्रसारणमा उभ्याउने कोसिस गरिरहेका थियौँ। हामीले समय सान्दर्भिक मात्र दिन खोजिरहेका थियौँ। पक्कै पनि अहिलेको वर्तमान परिस्थितिमा के के भइरहेछ, कसलाई के चित्त बुझिरहेको छैन, त्यो कुरालाई चाहिँ हामीले व्यङ्ग्यात्मक रूपमा मात्र प्रस्तुत गर्न खोजिरहेका थियौँ। जुन कार्यक्रमको सुरुवातदेखि नै केपी ओली शर्माज्यू, सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूको आवाज दिनुहुने हाम्रो विश्वजित देउजाज्यू हुनुहुन्छ। विश्वजित देउजाजी हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो ओरिजिनल भोइसमा दर्शकहरूले के भन्दै हामी कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ।
ठिक छ, धन्यवाद। तपाईँले यस्तो महत्त्वपूर्ण कार्यक्रममा यसरी निम्ता गरिदिनु भयो आजको दिनमा होइन।
हजुर,
र म चाहिँ कलाकार मान्छे, अलिअलि भर्खरै स्ट्रगल गर्दै गरे मान्छे, तपाईँले चाहिँ केपी ओलीको भोइसमा जसरी कन्सेप्ट हामीले डिजाइन गर्नुभयो, तपाईँले डिजाइन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र मैले चाहिँ भन्दा भन्दै केही गलत भनिगएको भए अथवा चाहिँ मैले त वास्तवमा व्यङ्ग्य मात्रै गरे हो, त्यो मैले कसैको पर्सनल जीवन, कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा मेल त खाइ नै हाल्छ होइन, फरक परेर मेल त स्योरली खान्छ।
हो
त्यसको लागि पनि अब
बेलुका के सरी भन्नुहुन्छ कि के अरू कुनै तरिका छ?
सरी पनि भन्छु भन्न त, तर नसुन्ने गरी मनमा नै सरी भन्छु, तर सुन्ने गरी चाहिँ ठिक्क पर भन्छु मान्छेले।
खुच्चिङ भन्नुहुन्छ त्यसो?
खुची खुची।
ठिक छ, पक्कै पनि दर्शकबिनहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अर्को हप्ता शनिबार यसै समयमा साँझ 5 बजे इभिनिङ लिगमा हामीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको आवाजलाई जोड्ने कोसिस गर्नेछौँ। यतिन्जेलसम्म समय हाम्रो कार्यक्रमलाई ध्यान दिएर हेरिदिनु भयो, यो कार्यक्रमलाई साथ दिनुभयो हाम्रो विश्वजित देउजा भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै
हजुर धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो तपाईँको चर्चित कार्यक्रममा निम्ता गरिदिनु भयो। र म हास्यलाई हास्यको रूपमा र व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कसैले पनि त्यसलाई चाहिँ अब विभिन्न पार्टीहरूले चाहिँ फेरि पर्सनल्ली लिन सक्छन् कि है त्यो त विपक्षी हो क्या भन्ने खालको त्यो खालको कुराहरू आउन सक्छ। हास्यलाई हास्य र व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिएर साधारण तरिकाले लिनुहोस्। स्टे सेफ, स्टे होम होइन, 1 मिटर टाढा, त्यही त हो नि।
हस् हस् हस्, धन्यवाद। कार्यक्रमको अन्त्य भइसकेको छ। पक्कै पनि अर्को शनिबार यसै समयमा हामीले चाहिँ शेरबहादुर देउवाज्यूको आवाजलाई जोड्ने कोसिस गर्नेछौँ भन्दै हाम्रो टिभी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेसबुक लाइभमा जोडिनुभएका र विश्वका जुनसुकै कुनाबाट जोडिनुभएका दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो ओमकार टेलिभिजनको ओमकार टिभी युट्युब च्यानललाई सब्सक्राइब गराएर तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई पनि हेर्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट यो इभिनिङ लिङ्क कार्यक्रमबाट होल टिम बिदा हुन चाहन्छौँ। ओम नमस्कार।
ओम नमस्कार।